ल साथीहरू, स्वागत छ तपाईहरुलाई इन्भेस्टमेन्टको क्लासमा। हामी 10 देखि 12 मार्क्ससम्मको लागि इम्पोर्टेन्ट टपिक सेक्युरिटिज मार्केट पढिरहेछौँ। सेक्युरिटिज मार्केटमा हामी सेयरहरूको किनबेचको विषयमा पढ्छौँ। सेयरहरू किन्ने बेच्ने तरिकाहरू, कसरी कति रिटर्न हुन्छ, कसरी हाम्रो ट्रान्जेक्सन हुन्छ, ट्रेडिङ हुन्छ, टाइप्स अफ ट्रान्जेक्सन हो। विशेष गरी हामीले यहाँ टाइप्स अफ ट्रान्जेक्सनका कुराहरू पढिरहेका हुन्छौँ है। लङ पोजिसन, सर्ट पोजिसन भन्छौँ हामी, दुईटा कुरा गर्छौँ। लङ पर्चेज, सर्ट सेल भन्ने गरिन्छ। हामीले यसबाट केही क्वेसन्सहरू गरिरहेका छौँ। फर्मुलाहरू हामीले एकै दिनमा सबै सक्यौँ र अब हामी हिसाबमा मजाले अगाडि बढिरहेछौँ। तपाईँहरूले कुन कुन क्वेसन गर्नुभयो, कुन क्वेसनमा प्रब्लम छ, कुन क्वेसन हेरिदिनु पर्ने छ, त्यो तपाईँहरूले यसो मलाई भनिदिनु होला है। ल, कुन क्वेसन गर्ने होला भन्नुहोस् त।
सर।
हजुर भन्नुहोस् त।
68 को यो बी BCD चाहिँ अलिक कन्फ्युज भएछ।
68 को?
हजुर।
ल 68 एकैछिन ल, म बुक निकाल्दैछु।
BC अनि D।
68 भन्नु होइन?
हजुर।
2068 मा पुग्नुभयो। 2068, ल 2068 क्वेसन नम्बर 4 मा एमा अब सुरुमा भन्दै चाहिँ a stock sells for rupees 100 per share, you purchase 100 shares for rupees 100 a share भन्दैछ। यो लङ पोजिसन हो कि सर्ट पोजिसन हो त? माथि दिएको कन्डिसन अनुसार पहिलो कुरा भन्नुहोस् त।
लङ पोजिसन छ।
लङ पोजिसन हो। त्यहाँ अब सुरुमै स्टक सेल्स भनेको छ भन्दैमा त्यो सर्ट पोजिसन हो भनेर चाहिँ नभन्नु होला। किन नभन्नु होला भन्दाखेरि लगानीकर्ताले के गर्यो अथवा हामीले के गर्यौँ भन्ने कुरामा आउँदाखेरि चाहिँ you purchase भन्दैछ। हामीले सुरुमा किनेको कुरा, आज किनेको कुरा गर्दैछ। हामीले पर्चेज गरेका छौँ सुरुमा। You purchase 100 shares for rupees 100 a share and a year after the price rises to rupees 175 भन्दैछ। एक वर्षपछि यसको प्राइस राइज हुन्छ र 175 पुग्छ भन्दैछ। तपाईँले यो एउटा क्वेसन 68को क्वेसन गर्नुभयो भने कोर्स बुकको लगभग 4-5वटा क्वेसन गरे बराबर छ है। त्यही भएर कोर्स बुकलाई फोकस गरिराख्न पर्दैन। कोर्स बुकमा फोकस गर्नुपर्ने ठाउँमा म आफै भनिहाल्छु। यो एउटा क्वेसन तपाईँहरूले अहिले जुन हेर्दै हुनुहुन्छ, यो एउटा क्वेसन गर्नु बराबर कोर्स बुकको 4-5वटा क्वेसन बराबर छ है। ल
ए त भयो सर, BCD चाहिँ भएन।
ल सुरु सबै गरौँ ल। 175 पुग्छ अरे। आज हामीले 100 रुपियाँमा किन्यौँ, एक वर्षपछि यसको प्राइस बढेर 175 हुन्छ। लङ पोजिसनमा छौँ, नम्बर अफ सेयर्स 100 छ है। अहिलेसम्मको कुरा यति नै छ। एमा भन्छ what will be the percentage return on your investment if you bought the stock on margin, if you bought the stock on margin and the margin requirement was 25%, 50% and 75%, ignore commissions, dividends and interest expenses भन्दैछ। कमिसन, डिभिडेन्ड र इन्ट्रेस्ट एक्सपेन्सेसलाई इग्नोर गर्ने र हामीले मार्जिन लोन लिएर कारोबार गऱ्यौँ। 25% इनिसियल मार्जिन भन्दैछ आईमा, सेकेन्डमा 50% इनिसियल मार्जिन, थर्डमा 75% इनिसियल मार्जिन लिएर कारोबारको कुरा गर्दैछ। ल यसको हामीले अघिल्लो सेसनमा गरेको थियो कि थिएन भन्नु त? थियो भने हामीले त्यहाँ टेबल बनाएको थियो होला, त्यो टेबलबाट ल्याउन सजिलो हुन्छ। अघिल्लो सेसनमा एकैछिन ल, म यहाँ चेक गर्छु एकपटक, टेबलमा राखेर त्यही टेबलमा ल्याउँछु भनेर हो है। नभए प्रब्लम वानमै, बुकको प्रब्लम वानमै पनि यस्तै खालको टेबल छ एउटा के अरे।
सर टेबल नबनाई डाइरेक्ट बनाउँदा पनि भयो नि होइन र?
हुन्छ हुन्छ हुन्छ, तर टेबलमा त्यो सर्टकट देखिन्छ नि, मैले तपाईँहरूलाई यहाँ भन्दाखेरि चाहिँ टेबलमा सजिलो हुन्छ।
ल, ए को लागि गरौँ है त। पहिला सुरु 25% इनिसियल मार्जिन भएको केसमा गर्नु पर्यो। 50% इनिसियल मार्जिन भयो भने र 75% इनिसियल मार्जिन भयो भने कमिसन, डिभिडेन्ड र इन्ट्रेस्टलाई इग्नोर गर भन्दैछ। दिएको पनि छैन। हामी नदिएको कुरालाई इग्नोर गर्छौँ, दिएकै कुरालाई त इग्नोर गरेर मिस्टेक गर्छौँ हामी भने नदिएको कुरालाई हामी कहाँबाट राख्छौँ र, होइन? ल, 2068 क्वेसन नम्बर कति हो यो? 2068 question number 4, long पोजिसनकै कुरा गर्दैछ। ल, एमा हामीले calculation of rate of return गर्नु पर्यो। Calculation of rate of return, calculation of rate of return long position हो भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। Rate of return with margin, अब हामीलाई मार्जिन कति कति भन्ने कुरा तल दिएको छ क्वेसनले। हामी यसको लागि एउटा टेबल बनाइदिउँ। कतिवटा दिएको छ मार्जिन? एउटा, दुईवटा, तिनवटा दिइरहेको छ। म यो तिनवटा नै यही टेबलमै राखेर गराइदिन्छु ल, सजिलो हुन्छ, छोटो मिठो देखिन्छ नि। बिगिनिङ प्राइस आउँछ। हामीलाई के के चाहिन्छ निकाल्दाखेरि? बिगिनिङ प्राइस, इन्डिङ प्राइस अनि रिटर्नको एउटा भनेपछि यति भए हुन्छ। ल ल, यहाँनिर राखिदिनुहोस् मार्जिन, यहाँ मार्जिन राखिदिनु। यहाँनिर प्राइस सबैको लागि एउटै छ छन चाहिँ है। Price at beginning, price at beginning P0, price at beginning P0, price at ending P1 ending. ल, अरू साथीहरूले नि कुनै क्वेसन ट्राई गरेर नमिलेको छ भने त्यो क्वेसनहरू राखिदिँदै गर्नु है। म अहिले गराउँछु, अलि स्लो पेसमै भइरहेछौँ हामी यसमा। अब रेट अफ रिटर्न निकाल्नु पऱ्यो, यसलाई एचपिआर भन्छौँ। लङ पोजिसनमा रेट अफ रिटर्न निकाल्न के गर्ने? आज किने हुन्छौँ, पछि बेच्या हुन्छौँ, P1मा बेचिरहेको हुन्छौँ, P1मा बेचिरहेको हुन्छौँ। एचपिआर निकाल्नलाई P1 minus P0 plus dividend divide by P0 into 100 गर्छौँ। डिभिडेन्ड, इन्ट्रेस्ट, अब यहाँनिर हामी मार्जिनमा छौँ भनेपछि मार्जिनको लागि यो फर्मुला हो त, मार्जिनको लागि त्यो फर्मुला होइन, मार्जिनको लागि यता छ फर्मुला है। P1 minus P0 plus dividend minus interest divide by P0 into IM हुन्छ। तर यो क्वेसनले के भन्दैछ, हामीले डिभिडेन्डहरू, कमिसनहरू यी कुराहरूलाई इग्नोर गर्छौँ भनेको छ, हामीलाई दिएको पनि छैन। भनेपछि हामी के गर्छौँ, यो इन्ट्रेस्ट र डिभिडेन्डको पार्टलाई हटाइदिन्छौँ है। यहीँ इन्ट्रेस्ट र डिभिडेन्डको पार्टलाई यहाँनिर नै हटाइदिन सकिन्छ। ल, यो मार्जिनलाई चाहिँ मैले यता राखिदिने विचार गरेँ। ल, मार्जिनलाई चाहिँ यता राखौँ, केही फरक पर्दैन, एउटै हो कुरा, केही बिग्रेको छैन। ट्रिगर प्राइसको डिसिजन भनिदिनु, अलिक कन्फ्युज भयो भन्दै हुन्छ सुस्मिताजीले। ल, कुनै क्वेसनकै बेसिसमा भन्न पायो भने पनि ठिकै हुन्छ, नभए अहिले कुरा गरौँला नि है। ल ल, नम्बर अफ सेयरलाई कन्सिडर नगरिकन पर सेयरमै गर्दा पनि 14मा यो ल गरौँला अहिले है। अब नम्बर अफ सेयरलाई कन्सिडर नगर्दा हुन्छ, किन भन्दाखेरि नम्बर अफ सेयर 100 छ, 100 भनेको पर युनिटमा पनि त्यही हुन्छ, भ्यालुमा पनि त्यही हुन्छ। ल, price at beginning, price at beginning कति हो? 100 पर सेयरमा किनेको है, सुरुमा किन्ने अन्तिममा बेच्ने हो नि त है। 100 पर सेयर, सबैमा 100, सबैमा 100 है। 100 जस्ट के चेन्ज भयो? मार्जिन चाहिँ चेन्ज भयो के, मार्जिन चाहिँ चेन्ज भयो है। मार्जिन लोन चाहिँ कति ल्यायो भनेर मार्जिन चाहिँ चेन्ज भयो। 100, यहाँ पनि 100। प्राइस एट इन्डिङ कति भयो? 175, 175, 175 भयो। अब मार्जिन, इनिसियल मार्जिन है यो, initial margin IM, initial margin IM मैले यहाँ डेसिमलमा राखिदिएँ ल, पर्सेन्टेज हटाएर 25% भनेको छ एउटा आईमा हो, आईमा 25%, आइआईमा 50 र थर्ड आईमा 75 भन्दैछ, 0.50 र 0.75 पर्सेन्टेज हटाएर है, जस्ट डिभाइड बाई 100 गरेर। ल, एचपिआर यहाँ एकै ठाउँमा एउटै लेभलमा निकालेको देखाइदियो भने छोटो मिठो हुन्छ, बुझे भइहाल्यो। तपाईँले यसरी नै प्रेजेन्ट गरिदिनु भयो भने नै हुन्छ इक्जाममा नि। ल ल, अब यहाँ put the value get the answer गर्ने हो। यसको क्यालकुलेसनलाई तल होइन, म यहाँ रफमा सल्भ गरिदिएँ, माथि राखिदिन्छु है त। ल, सबै त्यही हो, यी के गर्नुपर्ने छ त?
तल यहाँ गरौँ अनि माथि राखौँला नि त है त। ल, P1 minus P0, P1 कति हो? P1 हो 175, 175 minus 100,
Minus 100, 100 into 0.25।
100 into 0.25 गर्नु पऱ्यो, कति आउँछ?
टोटल भनिदिनु सर।
भन्नुहोस् त एन्सर।
300।
0.25 into 100 यसरी हुन्छ। यहाँनिर आउँदा
300%।
300% हुन्छ। ल, 300% होल्डिङ पिरियड रिटर्न आउँदो रहेछ।
हजुर।
अब यहाँ इनिसियल मार्जिन मात्रै चेन्ज हुने भयो, आइएम मात्रै चेन्ज हुने भयो। इनिसियल मार्जिन यहाँ कति? 0.5, 0.5 भयो। ल, कति हुन्छ यहाँ?
150।
150% होल्डिङ पिरियड रिटर्न हुन्छ। यहाँनिर अब कति हुन्छ? 0.75 हुने भयो। 75 डिभाइड बाई 75, 100%।
हजुर।
ल, 100% हुने भयो होल्डिङ पिरियड रिटर्न। मैले यसरी प्रेजेन्ट गरिदिएँ। यसमा केही प्रब्लम कन्फ्युजन भएको छ भने मलाई भन्नु है। किन भन्दाखेरि यो अब सिम्पल कुरा हो, यसलाई धेरै ठुलो टेबल बनाइवरी यताउता केही गरिराख्नुपर्ने अवस्था केही नै छैन। ल, अब बीमा के भन्छ? बीमा determine the percentage return on your investment, but in this case suppose the price of the stock falls to rupees 175 होइन कि के त 75 चाहिँ भयो। यदि प्राइस फल भएर 75 भयो भने भन्दैछ। यही गर्ने हो, रिटर्न विथ मार्जिन होइन, रिटर्न विथ मार्जिन, तर प्राइस कति त? इन्डिङ प्राइस चाहिँ 75, 100 होइन कि 75 हुने। अरू सब कुरा सेम, अरू सब कुरा सेम। इन्डिङ प्राइस घट्ने, लङ पोजिसनमा इन्डिङ प्राइस घट्ने। यसबाट के बुझ्न सकिन्छ? बिगिनिङ प्राइसभन्दा इन्डिङ प्राइस बढी हुनु होइन, बुलिस एक्सपेक्टेसनमा आज कम छ पछि बढ्नु भनेको लङ पोजिसनमा हामीलाई प्राइस बढेको राम्रो, लङ पोजिसनमा प्राइस बढेको राम्रो, लङ पोजिसनमा प्राइस बढेको राम्रो है, लङ पोजिसनमा प्राइस बढेको राम्रो। यही कुरालाई हेरेर पनि तपाईँले मार्जिन कलको कुरा गर्न सक्नुहुन्छ। लङ पोजिसनमा P1 चाहिँ के हुनु पर्यो? बढ्न पर्यो। घटिरहेछ, ट्रिगर प्राइसभन्दा कम छ भने कल आइदिन्छ कि, कम छ भने कल आइदिन्छ लङ पोजिसनमा। ट्रिगर प्राइस कम्ती हुँदै गयो, ट्रिगर प्राइसभन्दा P1 कम्ती, एन्डिङ प्राइस ट्रिगर प्राइसभन्दा कम्ती हुँदै गयो भने कल आउँछ भन्ने कुरा हुन्छ क्या। किन त लङ पोजिसनमा त हामीलाई जति प्राइस बढ्यो त्यति फाइदा, एसेट्स बढ्दै जान्छ। प्राइस बढ्नु भनेको लङ पोजिसनमा एसेट्स बढ्दै जानु हो होइन। ल, अब यसरी यहाँ पनि होल्डिङ पिरियड रिटर्न निकालौँ, rate of return, holding period return. यहाँ चाहिँ के अरे, if ending price P1 बराबर रुपिज 175 हुँदाखेरि यहाँ चाहिँ होइन, तल चाहिँ के गर्यौँ त हामीले 75 रुपियाँ हुँदाखेरि गर्छौँ है। अब बीको नि मिलेन मनिषाजी?
बीको नै नमिलेको हो सर, एको त मिलिरहेको थियो।
ल, अब हेर्नु है, यो यहाँको लागि, यसको लागि म यहाँ रफ गर्दैछु है। हेर्नु है, के गर्नु पर्यो? P1 minus P0, P1 छ 75, 75 minus 100 divide by P0 100 into 0.25, कति आउँछ यो? Minus 25 divide by 25 हो कि के हो? माइनस 100% आउँछ, इन्टु 100 त भइहाल्छ पर्सेन्टेजमा गर्ने भएपछि। त्यहाँ अहिलेसम्म डेसिमल भयो। यस, माइनस 100%, घाटा पनि माइनस 100% भयो यहाँ त है। ल, अब यसैलाई के गर्नु पर्यो यहाँ? 25 होइन, अब 75 त इन्डिङ प्राइस 75 नै हो, जस्ट के चेन्ज भयो? 0.5, 0.5, 0.5 मार्जिन घट्यो, मार्जिन लोन घट्यो 50, मार्जिन लोन हाम्रो लङ पोजिसनमा 50% मार्जिन, इनिसियल मार्जिन हामीले हाल्यौँ, 50% इनिसियल मार्जिन हामीले हाल्यौँ। अब थर्डमा 75% इनिसियल मार्जिन हामीले राख्यौँ, 0.75, कति हुन्छ? माइनस 33.33% हुन्छ। ल, माइनस 33.33% हाम्रो लस हुन्छ। ल, यसरी हामीले होल्डिङ पिरियड रिटर्न अथवा प्रफिट लस भन्न नि पाइयो नि त यसो होइन। यति चाहिँ हामीले निकाल्न सक्यो। अब यो के हो त? बी हो, यो बीको लागि हो। ल, यो तपाईँहरूलाई क्यालकुलेसन चाहिँ रफली गरेर हेर्नुपर्ने हुनसक्ला है, रफली गरेर हेर्नुपर्ने हुनसक्ला। यसलाई यसो विचार गर्नु।
सीमा what generalization can be inferred from your answers to requirements A and B भन्दैछ। ए र बीमा हामीले के कुरालाई पत्ता लगाउन सकिन्छ त? ए र बीमा हामीलाई के कुरालाई पत्ता लगाउन सकिन्छ? यो ट्रान्जेक्सन लङ पोजिसन हो। लङ पोजिसनमा प्राइस बढ्नु र मार्जिनको के रिलेसन हुन्छ होइन? कुरा त्यही त हो है। यहाँनिर के भयो? सुरुमा लगानी गरेको भन्दा प्राइस बढ्यो। प्राइस बढेको अवस्थामा मार्जिनले के गर्छ हामीलाई? प्राइस बढ्ने अवस्थामा होइन, मार्केटमा लङ पोजिसनमा यो के गर्ने? यो क्वेसनमा लङ पोजिसनमा प्राइस बढेको अवस्थामा मार्जिनको असर कस्तो हुन्छ? प्राइस घटेको अवस्थामा, इन बिगिनिङ प्राइसभन्दा इन्डिङ प्राइस घटेको अवस्थामा मार्जिनको असर कस्तो हुन्छ भन्ने कुरालाई हामीले यहाँ लेख्ने हो है। हामीले लेख्ने यो कुरा हो। जेनरलाइजेसन के कुरा चाहिँ हामीले जेनरलाइज गर्न सकिन्छ, के बुझ्न सकिन्छ भनेर भन्दैछ। ल एन्सर लेखौँ, त्यसपछि यसमा डिस्कस गरौँला। We can generalize from the calculation in part A and B that the small margin requirement will largely magnify the profit or loss. ल प्रफिटको मात्रै साइडबाट लेखौँ एकपटक। Largely magnify the small margin requirement will largely magnify the profit for a given increase in stock price है। Increase in stock price, stock price increase हुँदाखेरि कुनै पनि दिएको प्राइसमा हामीले हेर्ने हो भने स्टक प्राइस इन्क्रिज हुँदाखेरि हामीलाई स्टक प्राइस इन्क्रिज हुँदाखेरि थोरै मार्जिन चाहिँ हामीले हालेका छौँ, हाम्रो मार्जिन थोरै छ, अरूको मार्जिन धेरै छ भने त्यो अवस्थाको होल्डिङ पिरियड रिटर्न बेसी हुन्छ। ए प्राइस बढ्नु, हाम्रो मार्जिन कम हुनु, हाम्रो प्रफिट पर्सेन्टेज बेसी हुन्छ के। हामीले हालेको मार्जिन कम हुँदाखेरि हाम्रो प्रफिट पर्सेन्टेज बेसी हुने देखियो नि त है। हामीले हालेको मार्जिन कम हुँदा हाम्रो प्रफिट बेसी हुने कुरा देखियो यदि प्राइस बढेको छ, गिभन इन्क्रिज इन प्राइस है। म यसलाई अहिले हाइलाइट गरेर छुट्याइदिन्छु। Under long position that under long पोजिसनलाई मैले यहाँ मेन्सन गरिदिएँ ल। The small margin requirement will largely magnify the profit for a given increase in stock price. On the other hand, अर्को एकातिर यस्तो भयो, अर्कोतिर के भयो? On the other hand, it will largely magnify the profit, largely magnify, अब लसको साइड लेखौँ है, largely magnify the loss for a given decrease, for a given decrease in stock price है। स्टक प्राइस यो इट भनेको के त? इट भनेको के? मार्जिन रिक्वायरमेन्ट, मार्जिन है, margin requirement, small margin requirement will भनौँ न यहाँ, स्मल मार्जिन रिक्वायरमेन्ट। ल अन्डर लङ पोजिसनकै कुरा हो यो। Under long position the margin requirement will largely small margin requirement will largely magnify the profit for given increase in stock price. एउटा जिस्ट यो हो, यो एन्सरको एउटा जिस्ट। अर्को small margin requirement will largely magnify the loss for given decrease in stock price. ल हेर्नुहोस् त के हुन्छ, लङ पोजिसनमा थोरै मार्जिन थोरै हुनु, मार्जिन लोन थोरै हुनु, मार्जिन रिक्वायरमेन्ट थोरै हुनु अथवा इनिसियल मार्जिन हामीले कम हाल्नुले के गर्छ, प्रफिटलाई लार्जली म्याग्निफाई गर्छ, लार्जली म्याक्सिमाइज गर्छ प्राइस बढ्दा।
प्राइस बढ्दा हाम्रो प्रफिट बढ्छ यदि मार्जिन कम छ, इनिसियल मार्जिन रिक्वायरमेन्ट कम छ भने एउटा कुरा है। प्राइस बढ्दा प्राइस हाई, प्रफिट हाई, के त इनिसियल मार्जिन लो है। एउटा कन्क्लुजन यो भयो, एउटा कन्क्लुजन यो भयो। यसले भन्दा एउटा यस्तो हो, यसलाई भन्दा स्मल मार्जिन रिक्वायरमेन्ट will, अब यहाँ भन्छ initial margin small largely magnify the loss, profit भनौँ न, लसको अपोजिट हो नि, लार्जली म्याग्निफाई लस, लस पनि प्रफिट पनि घटायो, लस बढ्नु भनेको प्रफिट घट्नु, given decrease in stock price, price decrease. हेर्नु त यस्तो प्रफिटको कुरालाई प्रफिटकै साइड लेखिदिने भने यसलाई फेरि के भन्नु पऱ्यो, लार्जली डिक्रिज the profit भन्न पनि सक्यो। यसरी बुझ्न पऱ्यो, ठिक छ? यो बुझिन्छ, यो यतिको कुरा बुझिन्छ होला। लङ पोजिसनमा प्राइस घट्नुले के गर्छ, प्रफिटलाई पनि लार्जली घटाउँछ अथवा लसलाई पनि लार्जली बढाउँछ स्मल मार्जिन हुँदाखेरि। यदि प्राइस घट्ने हो भने बरु मार्जिन चाहिँ के हुनु पर्यो, मार्जिन बेसी भएको राम्रो देखियो, किन त यी लस कम हुन्छ यदि मार्जिन बेसी भयो भने लङ पोजिसनमा, ए मार्जिन बेसी भयो भने लस कम हुँदो रहेछ होइन त, लस कम हुँदो रहेछ, मार्जिन कम हाल्नु भनेको लस पनि बढी बेहोर्नु रहेछ भन्ने कुरा बुझियो। बुझिन्छ यो कन्क्लुजन, जेनरलाइजेसन बुझिन्छ यतिको? हेर्नु त।
बुझ्यो सर।
ल जेनरलाइजेसन यो माथिको कुरालाई बारम्बार पढ्नुहोस् त, एउटा फिल्म 10 चोटि हेर्दाखेरि ए यो फिल्ममा त दयाहाङ राई ब्याकग्राउन्डमा नाचिरहेको रहेछ नि आर्यन सिग्देलको पछाडि, के भन्छ आर्यन सिग्देलको पछाडि भन्ने कुरा थाहा हुन्छ नि 10-15 चोटि हेरेपछि। हो त्यही हुन्छ यो एन्सरलाई 10 चोटि पढेपछि है। त्यो थाहा अनि तपाईँलाई परेको छ होला नि त्यस्तो कुरा फिल्म हेर्दाखेरि त। ल अब फिल्मतिर नजाउँ, डीतिर जाउँ। In calculating the return on investment, you ignored commissions, dividends and interest expenses. Describe how do commissions, dividends and interest expenses affect the return on your investment भन्दैछ। कमिसनले के गर्छ? अस्ति भर्खर नै कुरा भएको थियो। कमिसन र इन्ट्रेस्ट भनेको खर्च हो, यसले रेट अफ रिटर्नलाई घटाइदिन्छ। इन्ट्रेस्ट भनेको के हो, के भन्छ डिभिडेन्ड भनेको के हो, इन्कम हो, यसले रेट अफ रिटर्नलाई बढाइदिन्छ। ल यसको एन्सर लेखौँ, यो सकिहाल्छ। In calculating the rate of return, in calculating the rate of return, we ignored commission, dividend and commissions, dividends and interest expenses. If the commissions and interest expenses are included, the rate of return would be reduced, would be decreased भनौँ न, सिम्पल शब्द प्रयोग गरौँ, डिक्रिज र इन्क्रिज भनौँ, नभए त डिक्लाइन भन्न पनि सकिन्छ होइन। Decreased and dividend would increase the rate of return भन्दा बुझिएला? बुझिएला कि नबुझिएला त? कमिसन भनेको के हो? कमिसन भनेको ब्रोकरेजहरूले के गर्छ, हामीले किन्दाखेरि नि हामीसँग पैसा लगाउँछ, अलिकति हाम्रो पर्चेसिङ प्राइसमा एड हुन्छ त्यो सर्टेन पर्सेन्ट ब्रोकरेज कमिसन होइन, अनि बेच्दाखेरि पनि हामीबाट सर्टेन पर्सेन्टेज उसले लिन्छ। कमिसन र इन्ट्रेस्ट भनेको हामीले तिर्ने एक्सपेन्सेस हो, एक्सपेन्सेस इन्क्लुड गर्यो भने हाम्रो रेट अफ रिटर्न कम हुन्छ र के हुन्छ त हाम्रो डिभिडेन्डलाई इन्क्लुड गर्यो भने हाम्रो रेट अफ रिटर्न बढी हुन्छ। The commission and interest expense, if the commission and dividend are included, ल यसको जिस्ट यति हो। ल ठिक छ, यो क्वेसन ठिक छ, अब बुझिन्छ यो? अरू कुनै छ क्वेसन? हिजो अब तपाईँहरूले ट्राई गरेको अनि हेर्न पर्ने खालको क्वेसन 78, 75, 76, 74तिरको के भएको छ? मिलाउनु भएको छ? भन्नुहोस् त। मिलेछ? खै त, अर्को कुनमा जाउँ त अब भन्नु त? अर्को कुनमा जाउँ? सार्नु भयो कि सार्नु सक्नुभयो कि छैन?
सारिसक्यौँ सर।
ल, अर्को कुनमा जाउँ? हेलो, रेखाजी, तपाईँको फर्स्ट डे हो? चौधरीजी, बमजी त सुरुबाटै हुनुहुन्छ मलाई।
हजुर सर।
ल, क्लास रेगुलर आउनु होला है, रेगुलर आउनु होला। अब चाहिँ हामी लगभग लास्ट सेसनमै हो, यसपछि हाम्रो नयाँ एडमिसनहरू हुन्न। कुन क्वेसन गर्ने त? यो भन्नुभएको थियो है, 70 गर्ने भन्नुभएको थियो होइन? ल, 70 क्वेसन नम्बर 2को बीमा Mister Dhakal buys on margin, मार्जिनमा किन्छ 500वटा shares of Nepal Investment Bank Limited at rupees 650। बाइजको कुरा गरेर सुरुमै किन्यो, लङ पोजिसन त होला होइन, लङ पोजिसन होला। The initial margin is 50%, initial margin 50% IM, maintenance margin 30% MM। If the price of the bank falls to rupees 525 per share हो, यो खालको क्वेसन मैले खोजिरहेको थिएँ है। Will Mister Dhakal receive a margin call भन्दैछ। मिस्टर ढकाललाई मार्जिन कल आउला कि नआउला? लङ पोजिसन हो, मार्जिन कल निकाल्ने फर्मुला थाहा छँदैछ। भन्नु त, मार्जिन कल ट्रिगर प्राइस एमसिपीको फर्मुला, टिपिएमसिपीको फर्मुला सुस्मिताले सोध्नु भयो हो।
वान वान
ल भन्नु।
वान माइनस I'm अनि इनिसियल मार्जिन बाई अनि one minus maintenance margin into P0।
Yes, one minus IM divide by one minus MM into P0 गर्ने। यो आउँछ ट्रिगर प्राइस। यसलाई तुलना गर्ने केसँग? यो हाम्रो गिभन यो स्टक प्राइससँग, पी वानसँग तुलना गर्ने। केसँग तुलना गर्ने? पी वानसँग तुलना गर्ने, नयाँ प्राइससँग तुलना गर्ने, नयाँ प्राइससँग तुलना गर्ने। लङ पोजिसनमा यो टिपीभन्दा कम भयो भने कल आउँछ, सर्ट पोजिसनमा टिपीभन्दा बढी भयो भने कल आउँछ। लङ पोजिसनमा हामीलाई टिपी भयो भने कल आउँछ, सर्ट पोजिसनमा टिपीभन्दा बढी भयो भने कल आउँछ। किन भन्दाखेरि लङ पोजिसनमा हामीले प्राइस, लङ पोजिसनमा हाम्रो के हुन्छ? प्राइस बढ्दै गयो भने, प्राइस घट्दै गयो भने, प्राइस फल हुँदै गयो भने हाम्रो एसेट्स घट्दै जान्छ नि होइन? प्राइस फल हुँदै गयो भने हाम्रो एसेट्स घट्दै जान्छ नि त होइन? त्यही भएर हामीलाई एसेट्स घट्छ। एसेट्स भनेकै कोल्याट्रल हुन्छ, त्यही भएर कोल्याट्रल थप्नुको लागि आउने हो कल भनेको। ल, कति आउँदो रहेछ एकचोटि ट्रिगर प्राइसको निकालौँ त। वान माइनस I'm भनेको 50%, 0.5 divide by one minus MM भनेको 0.3 प्राइस।
0.30। 650।
650। ल, कति हुन्छ?
325 माथि हुन्छ अनि 0 point by 0.7 अनि टोटलमा अनि 464.2857।
464.2857 हुन्छ भने अब 465 नै भनौँ, 464 नै भनिदिउँ न ल एकछिनलाई। 464 भन्छु सहजताको लागि। 464, 525। यदि स्टक प्राइस 525 छ भने कल आउने कि नआउने त भन्दाखेरि ट्रिगर प्राइस 464, P1 छ, एकचोटि माइक अफ गर्नु त, 525। अब भन्यौँ नि हामीले लङ पोजिसन भनेको बुलिस एक्सपेक्टेसन हो, सस्तोमा किनेर महँगोमा बेच्ने एक्सपेक्टेसन हो, सस्तोमा किनेर महँगोमा बेच्ने एक्सपेक्टेसन हो लङ पोजिसन भनेको होइन। अब ट्रिगर प्राइस चाहिँ यहाँ हेर्नु है, हामीले लेखाएको छौँ डिसिजन भनेको प्राइस P1 चाहिँ ट्रिगर प्राइसभन्दा कम भयो भने कल आउने। ट्रिगर प्राइस चाहिँ हाम्रो 464 छ र P1 चाहिँ कति छ? 525। ल, हामीले के एक्सपेक्टेसन गरे हुन्छ? यहाँनिर किने हुन्छ, बढ्दै जान्छ भन्ने एक्सपेक्टेसनले किने हुन्छ हो। हाम्रो एसेट्स पनि जति प्राइस बढ्यो बढ्दै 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 गइरहेको हुन्छ, हाम्रो एक्चुअल कोल्याट्रल पनि बढ्दै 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 गइरहेको हुन्छ हो। हाम्रो कोल्याट्रल पनि बढ्दै गइरहेको हुन्छ, हाम्रो एसेट्स पनि बढ्दै गइरहेको हुन्छ एक्चुअल कोल्याट्रल होइन। ल, त्यहाँतिर नि जानै परेन, त्योतिर सोचिराख्नै परेन। हामीलाई हामीलाई लोन दिनेवालालाई के हुन्छ?
हाम्रो यो प्राइस घट्दै गयो भने डर हुन्छ भन्ने कुरा बुझ्नु न। यहाँनिर हामी सस्तोमा किन्ने मान्छे, लङ पोजिसनमा किन्ने मान्छे भनेको सस्तोमा किन्ने मान्छे हो, सस्तोमा किन्ने मान्छे। ल ट्रिगर प्राइस सेट भयो होला सपोज यहाँतिर, ट्रिगर प्राइस सेट भयो होला यहाँतिर हो, ट्रिगर प्राइस सेट भयो भने यहाँतिर, यहाँभन्दा नि तल गयो भने कल आउने के भनेको घट्यो भने कल आउने, कम भयो भने ट्रिगर प्राइसभन्दा डाउन बिलो हुँदै गयो भने कल आउँछ कि लङ पोजिसनमा। चित्र अनुसार बुझ्ने हो भने ट्रिगर प्राइसभन्दा कम हुँदै गयो भने कल आउँछ लङ पोजिसनमा, त्यही त भन्छ यसले। हेर्नु त, P1 is less than trigger price भयो भने सानोतिर घोचिरहेछ, P1 चाहिँ ट्रिगर प्राइसभन्दा कम भयो भने investor will receive call, otherwise not receive call। हामीले पुरै सेन्टेन्स लेखेको छैनौँ, एक साइड बुझ्यो भने पुग्छ भनेर। अब सर्ट पोजिसनको लागि हेर्नु, सर्ट पोजिसनमा लगानी कसरी गरे हुन्छ? यहाँनिर किनेको हुन्छ, महँगोमा बेचेको हुन्छ, सुरुमा बेचेको हुन्छ, महँगोमा बेचेको हुन्छ, अनि प्राइस घट्ला भनेर चाहिँ यहाँनिर गरिरहेको हुन्छ, यसले यहाँनिर घट्ला यतातिर गएर बेचौँला भनेर हुन्छ होइन। अब सर्ट पोजिसनमा के हुन्छ त? सर्ट पोजिसनमा यदि ट्रिगर प्राइस यहाँतिर सेट गरे होला सपोज, ल ट्रिगर प्राइस यहाँतिर सेट गरेको होला, के भयो त? ट्रिगर प्राइस यहाँतिर सेट गरेको होला। अब यो प्राइस ट्रिगर प्राइसलाई यहाँतिर भन्दा पनि अब किनेको भन्दा माथि नै सेट गर्नु पऱ्यो नि, नभए त ट्रिगर त अभियसली आइदियो होइन। ल ट्रिगर प्राइस यहाँतिर यो लेभलतिर ट्रिगर प्राइस सेट गरेको हुन्छ होला है, ट्रिगर प्राइस सेट गरेको हुन्छ होला। अब यो बढ्दै गयो, झन् बढ्दै बढ्दै गएर महँगो महँगो हुँदै गयो भने बढ्नु चाहिँ घाटा हो क्या, सर्ट पोजिसनमा चाहिँ बढ्नु घाटा हो। यहाँनिर बेचिसक्यो, अब सस्तोमा पाइएला र आफ्नो लस कभर गरौँला अथवा सेल सस्तोमा पाइएला र त्यसलाई फिर्ता दिउँला भनेर गएको मान्छे त झन् महँगो भनेर त किनेर फिर्ता किन दिन्थ्यो त? उसले किनेर फिर्ता दिन जान्छ त हो। भनेको सर्ट पोजिसनमा चाहिँ प्राइस बढ्नु डर हो। ट्रिगर प्राइसभन्दा P1 बेसी भयो, ट्रिगर प्राइसभन्दा P1 बेसी भयो भने चाहिँ यहाँनिर सर्ट पोजिसनमा कल आउँछ। P1 चाहिँ ट्रिगर प्राइसभन्दा बेसी भयो भने सर्ट पोजिसनमा कल आउँछ। सुस्मिताजी बुझियो यो ट्रिगर प्राइसको कुरा? सर्ट पोजिसन लङ पोजिसन दुइटैमा बुझिन्छ यसरी सुस्मिता? ल लङ पोजिसनमा प्राइस बढ्नु घाटा हो कि के भन्छ? लङ पोजिसनमा प्राइस कम भयो भने घाटा हो। लङ पोजिसनमा जति प्राइस बढ्दै गयो त्यति राम्रो, लगानीकर्तालाई पनि, हामीलाई लोन दिनेलाई पनि। हामीलाई फाइदा भएन भने त लोन दिनेलाई पनि चिन्ता भयो नि त होइन, लोन दिनेलाई चिन्ता भएन त। ल हामी घाटामा डुब्यो भने हामीले कसरी लोन दिनेलाई तिर्छौँ? हो त्यही भएर हाम्रो मार्जिन लोन हामीलाई जसले दिएको हुन्छ त्यो पनि हामी जसै गरी सोचिरहेको हुन्छ क्या, किन भन्दाखेरि हामीले पैसा फिर्ता दिन आउनु पऱ्यो नि त, जानु पऱ्यो नि त उसलाई त होइन। त्यो भएर लङ पोजिसनमा प्राइस घट्यो भने ट्रिगर प्राइसभन्दा कम्ती कम्ती हुँदै गयो भने कल आउने, ट्रिगर प्राइसभन्दा कम्ती कम्ती हुँदै गयो भने कल आउने। अब यहाँ कल आउने कि नआउने त? ट्रिगर प्राइसभन्दा बेसी छ, प्राइस बढ्नु भनेको फाइदा, प्राइस बढेपछि हामी अभियसली मार्जिन लोन तिर्न जान्छौँ त किन हामीलाई फोन गरेर बोलाउँछ? बोलाउँदैन है। यो थ्रेसहोल्डभन्दा पनि घट्यो, यो 464 भन्दा पनि प्राइस कम कम हुँदै गयो भने चाहिँ बोलाउँछ हामीलाई, किन भन्दाखेरि हामी पहिल्यै सस्तोमा किन्यो भने चाहिँ झन् झन् कम हुँदै गयो भने हामीले लस हुने देखिसकेपछि त हामी किन लोन फिर्ता गर्न जान्थ्यौँ र भन्ने यो साइकोलोजिकल कुरा पनि बुझौँ होला। यहाँ कल आउँछ कि आउँदैन त? ल भन्नु त, अब कल आउँछ कि आउँदैन?
आउँछ सर।
कल आउँछ। P1 कति छ? ट्रिगर प्राइसभन्दा बढी छ कि कम छ? P1 trigger प्राइसभन्दा यो लङ पोजिसन हो नि, हामीले अहिले हेरेको क्वेसन यो 500 सेयर्स किनेको छ, सुरुमा बाई गरेको छ मार्जिनमा। या will not receive. Job price 464 भन्दा कम जान्छ नि तब मात्रै कल आउँछ कि, 464सम्म केही फरक परेन, त्यो एउटा थ्रेसहोल्ड राखेको हुन्छ कि 464मा केही भएन। ल हेर्नु, यो 464 भनेको के हुन्छ? किनेको प्राइसभन्दा माथि हुन्छ। फेरि एकचोटि याद गर्नु त, त्यो ग्राफलाई अघि याद गर्नु त, 650मा कम हुन्छ, यसमा लङ पोजिसनको लागि कम हुन्छ। 650मा उसले किनेको छ, 650बाट उसले किनेको भन्दा नि घट्दै घट्दै गयो भने कतिसम्म घटेको एक्सेप्ट गर्यो त मार्जिन लोन दिनेवालाले? 464सम्म घटेको एक्सेप्ट गर्यो। त्योभन्दा नि घट्दै गयो भने त झन् फिर्ता गर्न आउँदैन। ल अब घाटा त घाटामाथि घाटा किन तिर्न आउने भनेर आउँदैन भनेर चाहिँ ट्रिगर प्राइस अथवा हामीलाई कोल्याट्रल थप्न बोलाउने हो, हाम्रो धितो थप्न बोलाउने हो। जे होस् के बुझ्नु पर्यो, तपाईँले एउटा सर्ट नोट लेख्नुहोस्, लङ पोजिसनमा टिपी भन्दा P1 कम भए कल आउँछ, टिपी भन्दा P1 कम भए कल आउँछ है, टिपी भन्दा P1 कम भए कल आउँछ। अब अब एउटा यो बुझ्यो भने त रिभर्स गरेर सबैतिर लेख्न सक्यो नि त। सर्ट पोजिसनको लागि नि भयो, सबैतिर भयो है। ल, लङ पोजिसनमा टिपी भन्दा P1 बढी भए कल आउँदैन। यो त लेख्नै परेन, एक सेन्टेन्सबाटै रिभर्स गर्न सकिन्छ, उल्टाउन सकिन्छ यसको डिसिजन होइन। अब सर्ट पोजिसनको लागि लेखौँ है त। सर्ट पोजिसनमा टिपी भन्दा P1 कम भए, कम भएबाटै लेखौँ न, कम भए कल आउँदैन, कल आउँदैन। अथवा टिपी भन्दा P1 बढी भए कल आउँछ। कल आउने अवस्था लेखौँ ल। P1 बढी भए कल आउँछ, P1 बढी भए कल आउँछ, बढी भए कल आउँछ। बुझिन्छ यो? अब क्लियर छ? सर्ट पोजिसनमा के हुन्छ त? ट्रिगर प्राइस भन्दा P1 बढी भए कल आउँछ। यति कुरालाई बुझेर अगाडि बढ्नु पर्ला, हुन्छ। 70को त्यो पुरै फर्मली गरेर राख्नुपर्छ त, सोलुसन पनि त्यहीँ निकालिहाल्यो। 464.29 लङ पोजिसन हो। लङ पोजिसनमा हाम्रो ट्रिगर प्राइस निकाल्ने फर्मुला यो लाउने, निकाल्ने। ल, अब कुन गर्ने त अर्को क्वेसन भन्नु त? यो लेख्नुभयो, सार्नुभयो? नेपालीमा एउटा सिम्पल नोट। लङ पोजिसनमा प्राइस घट्नु घाटा हो, हामीलाई घाटा होस् भन्ने हामीलाई लोन दिनेले पनि चाहँदैन। तपाईँको कोही साथीलाई तपाईँले लोन दिनुभएको छ, उसलाई झन् धेरै दुःख पर्यो भने त तपाईँलाई गाह्रो परेन, झन् उसलाई त सुख होस्, उन्नति होस्, प्रगति होस् भनेर चाहनु पऱ्यो नि त। तपाईँले कोही साथीलाई लोन दिनुभएको छ भने उसको उन्नति प्रगति भयो भने न तपाईँलाई फिर्ता गर्छ, उसले पनि कमायो भने तपाईँलाई फिर्ता गर्छ नि, होइन? लङ पोजिसनमा प्राइस बढोस् भन्ने एक्सपेक्टेसन, बुलिस एक्सपेक्टेसन, बुलिस एक्सपेक्टेसन है। र सर्ट पोजिसनमा बियरिस एक्सपेक्टेसन, प्राइस घटोस् भन्ने चाहना। प्राइस घटोस् भनेको ठाउँमा झन् बढ्दै बढ्दै गयो भने त सर्ट पोजिसनमा त कल आयो आयो, होइन त? बुझिन्छ? अब यो कलमा चाहिँ कोही केही प्रब्लम नहोस् है। अब यति हामीले लेखिसक्यौँ, केही पनि अझै कन्फ्युजन छ भने सोद्धा भइहाल्छ। हो र? भयो सर, तपाईँले मलाई पर्सनल्ली गरे मेसेज सबैले देख्ने गरी पब्लिकली गर्नु त भयो सर, भोलिबाट नयाँ पढौँ भन्दै हुनुहुन्छ। अरूलाई नि भइसक्यो, नयाँ पढ्ने बेला भयो सबैलाई। ल, अरू कुन छ क्वेसन खोइ त? तपाईँले आफ्नो सेल्फ प्र्याक्टिस गरेर क्वेसन रेज गर्नु पऱ्यो है, मजाले आफूले सेल्फ प्र्याक्टिस गर्नु पऱ्यो, त्यसपछि क्वेसन रेज गर्नु पऱ्यो।
सबै उस्तै उस्तै छ लगभग लगभग, बुझ्यो।
हो प्रवीणजी, पहिला पढेकोले भयो भन्छन्, म पहिला पढेको कुरा सुन्दिनँ, त्यही भएर तपाईँले क्वेसन प्र्याक्टिस गरेर एउटा क्वेसन रेज गर्नु भने म त्यो सोल्युसन गर्छु। कुरा त्यो हो नि त। पहिला पढेको साथीहरूलाई त यो तेस्रो चौथो पटक हुन्छ, अनि उहाँहरूले त भयो भनिहाल्नुहुन्छ नि। उहाँहरूको चाहिँ पहिला मिस भएको अथवा डाउट क्लियर नभएको फेरि सम्झिने कुराहरू हो कि। सुस्मिताजी फर्स्ट टाइम हो, सेकेन्ड होइन? ठिक छ, त्यो तपाईँहरूले पर्सनल बायसको रूपमा केही पनि नलिनु, सब कुरा म्यानेज गर्ने मैले हो। कति पहिला पढेको र अहिले पढेको त्यो कुरालाई ब्यालेन्स गरेर कसको क्वेसनलाई कसरी रेस्पोन्स गर्ने भन्ने कुरा मैले हेरिरहेको छु नि। सकेसम्म तपाईँहरूलाई सबैले गरेको क्वेसनलाई म रेस्पोन्स गर्छु। त्यही भएर त भन्दैछु त, नयाँ जोइन हुनुभएको साथीहरूले झन् धेरै आफूले सेल्फ प्र्याक्टिस गरेर त्यो क्वेसनको क्वेसन नहेरिकन जस्ट मैले यता बोर्डमा गराउँदाखेरि तपाईँलाई त्यहाँको थाहा हुने गरी तपाईँले क्वेसन ट्राई गरिसकेपछि अनि हामीले यहाँ डाउट क्लियर गर्दाखेरि झन् मजाले क्लियर हुन्छ है। ल, अब 65 भन्दा माथिको सबै क्वेसन गर्ने है। 65 भन्दा माथिको सबै क्वेसन गर्ने, जुनमा प्रब्लम हुन्छ भोलि एक दिन अथवा पर्सि एक दिनसम्म कहिलेसम्म चाहिन्छ अझै गरौँला। 69 क्वेसन नम्बर 2 को बी, 69 2B question तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो, रेज गर्नु।
सर यिनीहरू पनि 10 मार्क्समा हो र यो? एकदम सर्ट छ।
ए र बी गरेर ब्रेक गरेको होला नि, एमा अर्कै केही जोडेको थियो होला, 5 मार्क्स थियो होला। ल, investor purchase 200 shares of Himalayan Bank Limited at rupees 550 per share on long position purchase भनेको छ, लङ पोजिसन पनि भनेको छ, क्लियर छ। Initial margin IM 60%, maintenance margin MM 30%। Calculate actual collateral and minimum collateral requirement and make the decision either the investor will receive margin call or not if the price decrease to rupees 250 भन्दैछ। हामीले प्राइसको बेसिसमा दिने हो मार्जिन, यो एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रलमा डिसिजन के को बेसिसमा दिने? एक्चुअल र मिनिमम, एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रलमा यदि मिनिमम भन्दा एक्चुअल कम भयो भने कल आयो, एक्चुअल कम भयो भने कल आयो, मिनिमम भन्दा एक्चुअल कम भयो भने ट्रिगर मार्जिन कल आउँछ कि आउँदैन भन्ने तिनवटा कन्डिसन थिए। हेर्नु है, म फेरि रिभाइज गराउँदैछु। मार्जिन कल आउँछ कि आउँदैन भन्ने तिनवटा कन्डिसन थिए। एउटा थियो trigger price, margin call price, अर्को थियो मेन्टेनेन्स मार्जिन र एक्चुअल मार्जिनलाई तुलना गर्ने, अर्को एक्चुअल र मिनिमम कोल्याट्रललाई तुलना गर्ने। जुनसुकै पोजिसन होस्, लङ पोजिसन सर्ट पोजिसन जेसुकै होस्, मिनिमम भन्दा एक्चुअल कम भयो भने कल आउँछ, मिनिमम भन्दा एक्चुअल कम भयो भने कल आउँछ। मिनिमम भनेको त कम्तीमा यति मेन्टेन हुनु पर्यो, 30 नम्बर आए मात्रै पास हुन्छ भनेपछि इङ्ग्लिसमा भए पनि फेल, नेपालीमा भए पनि फेल, म्याथमा भए पनि फेल भने जस्तो के। मिनिमम हो नि त, मिनिमम हो नि त, मिनिमम भन्दा एक्चुअल कम छ भने फेल भयो, कल आयो है। मिनिमम भन्दा एक्चुअल कम छ भने कल आयो। हामीले यहाँनिर ट्रिगर प्राइससँग कम्पेयर गरेर राख्नै पर्दैन, हामीले कोल्याट्रल निकालिदिनु पर्यो। कोल्याट्रल, एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रल निकाल्ने फर्मुला यस प्रकार छ नि। एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रल निकाल्ने फर्मुला यस प्रकार छन्। लङ पोजिसनमा एक्चुअल, मैले भने नि एक्चुअल भन्ने बित्तिकै एन्डिङको कुराहरू युज हुन्छ है। एक्चुअल मार्जिन भन्नुहुन्छ, एन्डिङकै डाटा युज हुन्छ। एक्चुअल कोल्याट्रल भन्नुहुन्छ, एन्डिङकै कुराहरू युज हुन्छ। ल निकालिदिउँ है त, एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रल निकालिदिउँ। लङ पोजिसन हो भने यहाँ क्वेसनले नै क्लियरली भनिरहेछ। कति हो क्वेसन, कति हो यो?
69 question number 2 को बी।
2069 question number 2B, 69 question number 2B, long purchase अथवा लङ पोजिसन। ल ल लङ पोजिसन हो। नम्बर अफ सेयर्स दियो सुरुमा, नम्बर अफ सेयर्स कतिवटा किन्यो रे? 500। नम्बर अफ सेयर्स 200वटा सेयर्स, 200 सेयर्स, 200 सेयर्स किन्यो of Himalayan Bank Limited at rupees 550 per share on long position.
200।
Beginning price, obviously long पोजिसनमा सुरुको प्राइसमा किन्छ, बिगिनिङ प्राइस P0 अथवा price at beginning, beginning price P0 कतिमा? रुपिज 550मा किन्यो।
550।
Initial margin requirement, initial margin requirement IM कति पर्सेन्ट?
60%।
60%। अब यस्तो छ कि यो क्वेसनमा के छ भन्नु होला भने यो क्वेसनमा इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिन दुइटै दिएर रहेछ है, अनि कोल्याट्रल निकाल भनेर रहेछ होइन, प्राइस पनि दिएको छ। हामीले यसलाई ट्रिगर प्राइस मार्जिन कल प्राइसबाट निकाल्न पनि सकिन्छ होइन, सकिन्छ नि त। आइएमएमएम दुइटै रहेछ, P0 त अभियसली हुन्छ है, P0 यहाँ छ, आइएमएमएमबाट जान पनि सक्यो, आइएम यहाँ छ, एमएम यहाँ छ। अघि गरे जस्तो लङ पोजिसनमा 1 minus IM divide by 1 minus MM into P0 गर्ने, ट्रिगर प्राइस आउँछ, त्यसलाई तुलना गर्ने, त्यो पनि गर्न सक्यो। अब हामीसँग कोल्याट्रल नै अलरेडी निकाले हुन्छ भने त हामीले डिसिजन मात्रै दिए पुग्ने भएपछि किन निकालिराख्ने होइन। यहाँ निकालेको छ त, हेर्नु त ट्रिगर प्राइस निकालेर रहेछ एन्सरले, यसले यहाँ छ है ट्रिगर प्राइसको एन्सर छ छैन, यो के छ एक्चुअल कोल्याट्रल, यो मिनिमम कोल्याट्रलको कुरा दिइरहेछ होइन, त्यसैबाट डिसिजन दिन सकिन्छ। तपाईँले प्र्याक्टिसको लागि चाहिँ गर्न सक्नुभयो। ल इनिसियल मार्जिन मात्रै लेख्ने गरेको छ, त्यही लेखिदिउँ न। ल मेन्टेनेन्स मार्जिन कति? 50 हो, 50% हो,
50% सर।
30%। मनिषाजी माइक अफ गरिदिनु ल। ल अब यति हो गिभन, यति हो। Calculate the actual collateral and minimum collateral requirement and make the decision either the investor will receive a margin call or not if the price decrease to rupees 250 भन्दैछ। एक्चुअल कोल्याट्रल निकालिदिउँ ल।
एक्चुअल कोल्याट्रल भनेको के हो? एक्चुअल कोल्याट्रल भनेको धितो हो। एक्चुअल कोल्याट्रल धितो हो। धितो भनेको एसेट्स हो। एसेट्स जे हुँदै जान्छ त्यही नै धितो हुँदै जान्छ। एक्चुअल कोल्याट्रल बराबर एसेट्स बराबर के हुन्छ? एसेट्स एट एन्डिङ युज गर्नुपर्छ के, एसेट्स एट एन्ड है, assets at end, assets at end, assets at end use गर्नुपर्छ, एसेट्स एट एन्ड युज गर्नुपर्छ। हामीलाई प्राइस डिक्रिज टु 250 दिइरहेछ नि, हो प्राइस एट एन्डिङ भयो यो, ending price, ending price, ending price P1। Actual भन्ने बित्तिकै एन्डिङको युज गर्ने है, एक्चुअल भन्ने बित्तिकै न्यू प्राइस आएपछिको युज गर्ने, रुपिज 250 पर सेयर लेख्दा नि भयो। ल एसेट्स एट एन्ड के हो त? एन इन्टु P1 हो नि, याद छ नि सब यो फर्मुलाहरू कण्ठ छ नि। एन इन्टु P1 धितो हो नि त, धितो भनेको हाम्रो सम्पत्ति जे हो, एसेट्स सेयर जे हो त्यही नै धितो हो। हामीले ल सुन चाँदी घर राख्ने होइन नि त धितो है। एक्चुअल कोल्याट्रल भनेको हाम्रो एसेट्सको भ्यालु जे हुँदै जान्छ। लङ पोजिसनमा एसेट्सको भ्यालु चेन्ज हुन्छ? हुँदैन। लङ पोजिसनमा के भन्छ, सर्ट पोजिसनमा चेन्ज हुन्छ? हुँदैन। लङ पोजिसनमा चाहिँ एन इन्टु P0 र एन इन्टु P1 हुन्छ। बिगिनिङ एन्डिङको फर्मुला चाहिँ कण्ठै पार्नु है। फर्मुला कण्ठ भइसकेपछि बुझिन्छ क्या, यो टपिकको फर्मुला नै त्यस्तो खालको छ। जब बुझेर मात्रै फर्मुला युज गर्छु भन्नु पनि सकिन्न, बुझेर अनि फर्मुलालाई पनि कम्पेयर गर्दै ए अँ यस्तो रहेछ भनेर बुझ्न सजिलो रमाइलो टपिक छ है। मैले पनि सुरुमा चाहिँ यो पढ्ने बेला चाहिँ फर्मुला कण्ठ नै गरेको थिएँ, जब यो अप्लाई गर्दै गयो युज गर्दै गयो तब जति युज गरेँ त्यति धेरै क्लियर लाग्दै जान्छ क्या। एसेट्स कति आउँछ?
250 हो सर P1।
ए ओके, ल P1 250, ल 250, त्यो भएपछि हाम्रो रुपिस 2,50,000 एक्चुअल कोल्याट्रल हुन्छ।
50,000 आउँछ टोटल।
ल अब मिनिमम कोल्याट्रल निकालौँ है।
50,000 होइन सर?
अँ 50,000 यो 2 लाख 200 इन्टु 250 गर्दा 50,000 हुन्छ है मिनिमम कोल्याट्रल। अब मिनिमम कोल्याट्रल कम्तीमा पनि यति धितो चाहिँ हुनपर्ने भनेको के, ल कम्तीमा पनि यति धितो चाहिँ हुनुपर्ने भनेको मिनिमम कोल्याट्रलको लागि के हो त? Loan divide by one minus
One minus maintenance margin.
Yes, one minus maintenance margin, loan divide by one minus maintenance margin MM MC बराबर मिनिमम कोल्याट्रल बराबर है। ल ल लोन भने के हो? लङ पोजिसनको लोन कन्सटेन्ट हो नि त, लङ पोजिसनको लोन कन्सटेन्ट हो। लोनको फर्मुला यहाँ राखिदिउँ है। अब कि लोनलाई वर्किङ नोट निकालिदिनु, नभए त्यहीँ राखेर गर्दा हुन्छ। फर्मुलाभित्र फर्मुला राख्नुपर्ने हुन्छ है। लङ पोजिसनमा लोन भनेको के हो? एन इन्टु P0 I'm आफ्नो भाग, आइएम बाहेकको हाम्रो लोन हो। लोन कन्सटेन्ट हुन्छ, P0सँग मात्रै हुन्छ। फेरि यही फर्मुलालाई उता लगेर प्लस राखिदिनु भयो भने सर्ट पोजिसनको एसेट्स हुन्छ होइन। P0। ल put the value get the answer.
Sir त्यो वान माइनस एमएम पनि हुन्छ र सर त्यसमा?
मिनिमम कोल्याट्रलमा हेर्नु त, मिनिमम कोल्याट्रल कम्तीमा नि यति धितो हुनुपर्छ भन्छ है। फर्मुला यही नै हो। हामीले अस्ति न सुरुमा लेख्दाखेरि इन्टु 100 यसमा हो कि कुनमा एउटा मिस्टेक भएको थियो तपाईँले?
लोन अमाउन्ट निकाल्दाखेरि भनेको सर।
होइन, लोन अमाउन्ट निकाल्ला होइन, हामीले मिनिमम कोल्याट्रल निकाल्न लागेको। हेर्नु त, हामीलाई क्वेसनले भन्दैछ यी एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रल रिक्वायरमेन्ट निकाल्नु पर्ने हो क्या हामीले, बुझ्नुभयो? लोन अमाउन्टलाई त्यही मिनिमम कोल्याट्रललाई सिधै निकालिदिनु लाग्यो क्या, बुझ्नुभयो? Loan divide by one minus MM minimum collateral चाहिँ निकालेर हो कि, बुझेन? यसरी गरौँ न त। ल ल एक स्टेप तल राखिदिएँ है त, यस्तो गरे हो है, बुझ्नुभयो? एन भनेको नम्बर अफ सेयर्स 500 कि कति? 500 200 रहेछ। ल, 200 नम्बर अफ सेयर्स हो। P0 सुरुको प्राइस कति थियो? लोन कन्सटेन्ट हुन्छ, सुरुकै प्राइस युज हुन्छ। 550, 550, one minus IM, initial margin कति हालेको? हामीले हालेको बाहेक त हो लोन भनेको, त्यही भएर इनिसियल मार्जिन हामीले 60 हालेको, बाँकी रहेको लोन हो। यो हामीले मिनिमम कोल्याट्रल निकालेर भएर वान माइनस एमएम गरे है। Loan divide by one minus MM भनेको के हो? Formula for minimum collateral, minimum धितो, मिनिमम धितो यति हुन पर्ने। मेन्टेनेन्स मार्जिन 0.3, 0.3। ल, लोन छुट्टै निकालेर त्यहाँनिर यो फर्मुलामा loan divide by one minus MM गर्दा नि हुन्छ। मनिषाजी, बुझ्नु भएन?
बुझेँ सर।
ल, 0.4 इन्टु
लोन अमाउन्ट छुट्टै लिएर बनाएको थिएँ, अनि त्यही भएर कन्फ्युज भयो।
होइन, ठिक छ, त्यसलाई छुट्टै राख्दा नि भयो, यहाँभित्र राखेर गर्दा नि भयो। 200 इन्टु 550 इन्टु 0.4 गर्दा 44,000 हुन्छ हो। एन इन्टु पी कति हुन्छ? 44 हुन्छ?
हुन्छ सर।
ल, 44,000 डिभाइड बाई 0.7, यो भने मिनिमम कोल्याट्रल रुपिज 62,000 कति हुन्छ?
62857.14।
857.14 हुन्छ। ल, अब मैले के भने, मिनिमम भन्दा एक्चुअल कम भयो कि कल आइ नै हाल्छ, अरू केही सक्यो, अरू केही नै भन्नु परेन। मिनिमम भन्दा एक्चुअल कम भयो भने कल आइहाल्छ, मिनिमम भन्दा एक्चुअल कम भयो भने कल आइ नै हाल्छ। डिसिजन लेख्ने तरिका यहाँनिर छ। एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन होइन कि एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रललाई तुलना गर्दा हेर्नुहोस् त डिसिजन के रहेछ। Decision for both long position, short position दुइटैको लागि हो यो decision. If actual collateral is less than minimum collateral, minimum भनेको त कम्तीमा हुनुपर्ने हो नि त, मिनिमम चाहिने भन्दा कम्ती भयो भने त फेल भइहाल्यो नि, पास मार्क्स भन्दा कम भयो भने फेल भयो होइन। Investor will receive call here, अब अगाडि जोडिदिनु पऱ्यो है, नभए यति मात्रै लेख्दा नि हुन्छ। र अब अलिकति लामो एन्सर लेखिदिउँ न भन्नुहुन्छ भने here actual collateral is rupees 50,000 and minimum collateral is rupees 62,857.14. If actual collateral is less than minimum collateral, investor will receive call. यसरी लेख्दा ठिक हुन्छ है। Minimum collateral, investor will receive call here. के फरक पर्दैन, ल्याङ्ग्वेजमा त्यस्तो आत्तिनै पर्दैन, तपाईँले एन्सरलाई मिलाएर लेखिदिने मात्रै हो, केही नै हुँदैन। If actual collateral is less than minimum collateral, investor will receive call. Here actual collateral is 50,000 and minimum collateral is rupees 62,857.14. So the investor will receive margin call. अब प्राइसलाई पनि रिलेट गरिदिउँ न, किन के कारणले भयो त? यी प्राइस यति, इन्डिङ प्राइस यति भएको कारणले नै त एक्चुअल कोल्याट्रलहरू चेन्ज भयो नि होइन। एक्चुअल कोल्याट्रल चेन्ज भयो त त्यो कारणले हो। मिनिमम कोल्याट्रल त मिनिमम सुरुमा जति बसेको थियो त्यही नै हो। लोन कन्सटेन्ट हुने भएपछि मिनिमम कोल्याट्रल चेन्ज हुन्छ त? अब एसेटसँग रिलेटेड कुरा मात्रै चेन्ज हुन्छ लङ पोजिसनमा, लोनसँग रिलेटेड हो मिनिमम कोल्याट्रल भनेको, त्यो भएर चेन्ज हुँदैन है। ल, अब एन्डिङ प्राइस 250 भएको भएर if price decreases to rupees 250 per share भनेर लेखिदिन सकिन्छ। 250 पर सेयर भनेर यहाँ भन्न सकिन्छ। त्यही भने चाहिँ if the price decrease to rupees 250, call आउँछ कि आउँदैन भन्दा यसरी भन्न पनि सक्यो। अथवा यसलाई तपाईँले अर्को तरिकाले इन्टरप्रेट गर्नुहुन्छ भने नमिल्ने होइन, मिल्छ। लङ पोजिसन हो नि होइन, सर्टमा प्लस लङमा minus, one minus IM divide by one minus MM into P0 गर्नुहोस् त कति आउँछ? P1 चाहिँ 250 हो, यसलाई हामीले अहिले ट्याली गर्छौँ है। लङ पोजिसनमा ट्याली गर्छौँ। वान माइनस I'm कति? 0.6 हो। 1 minus 0.3 into P0 कति थियो? 550, 6 र 30, ठिक छ है। 550 कति आउँछ ट्रिगर प्राइस? यदि trigger price margin call price निकालेर गरे भए रुपिज कति आउँछ? 0.4 इन्टु 550 डिभाइड बाई 0.7 कति आउँछ? खै त नि।
314.28।
ल, 314.28। लङ पोजिसनमा प्राइस घट्नु नराम्रो। प्राइस घट्यो भने साथीले कल गर्छ है। साथी भनेको हामीलाई लोन दिने साथी, ब्रोकर। 314.28 कल रिसिभ हुन्छ कि हुँदैन त्यहाँ? प्राइस घट्नु भनेको नराम्रो। कल आउँछ कि आउँदैन? कल आयो है, आयो कल। कल आयो कि आएन? बुझाएको छैन यो। यसरी हेर्दा पनि आयो नि कल। इन्भेस्टरलाई कल आयो कि आएन त? आयो नि यसरी हेर्दा नि। किन त? ट्रिगर प्राइस आयो 314.28 होइन? ट्रिगर प्राइस आयो 314.28। हामीलाई के हुन्छ त? फेरि साथी भनेर झन् दुःख पऱ्यो भने माग्दैन भन्ने होइन। लङ पोजिसनमा झन् कम भयो, मार्जिन लोन दिनेले त हामीसँग मागिहाल्छ नि, नमाग्ने हो त? कल त आयो नि त। कल किन आयो त? हाम्रो प्राइस घटेको भएर। लङ पोजिसनमा प्राइस कम छ भने कल आउँछ, सर्ट पोजिसनमा प्राइस बढी छ भने, P1 टिपीभन्दा बढी छ भने कल आउँछ। त्यही लेखा होइन यहाँ, कहाँनिर लेखा अघि? ल, लङ पोजिसनमा टिपीभन्दा P1 कम भयो कल आउँछ। लङ पोजिसनमा P1 टिपीभन्दा कम भयो कल आउँछ। P1 टिपीभन्दा कम छैन है, टिपीभन्दा P1 कम छ, कल आउँछ। कल आयो पैसा पायो भन्ने एनसेलको अफर जस्तो होइन। यहाँ त कल आयो भने झन् पैसा मार्जिनलाई के भन्छ, मार्जिन लोन प्रोभाइडरलाई तिर्न पो जानुपर्छ, कोल्याट्रल थप्न पो जानुपर्ने हुन्छ होइन त? कोल्याट्रल थप्न जाने भनेर अघिदेखि मैले भनेको छु, मिनिमम कोल्याट्रल 62,857.14 हुन्छ। ए एक्चुअल कोल्याट्रल 50,000 मात्रै भयो। ओहो, यसको डिफ्रेन्स यसले थप्न जानु पऱ्यो कि, बुझ्नु भएन? कोल्याट्रल थप्न जानु पऱ्यो कि त उसको एसेट प्राइसले नै त्यो मिल्न पऱ्यो अथवा उसको प्राइसिङले नै मिल्न पऱ्यो उसको होइन, एसेट पोजिसन त्यो भएर चाहिँ उसको कोल्याट्रल मिल्न पऱ्यो, नभए उसले कोल्याट्रलको लागि क्यास थपिदिनु पर्ला होइन, मार्जिन थपिदिनु पर्ला, मिनिमम रिक्वायरमेन्ट सम्म भ्याउने गरी मार्जिन उसले थपिदिनु पर्ला। ठिक छ, बुझिन्छ यो? यो क्वेसन कतिको क्लियर भयो? यो कोल्याट्रल निकाल्न सकिन्छ? अब सर्ट पोजिसनतिर पनि सोध्यो भने कोल्याट्रलबाट गर्न सकिन्छ?
सकिन्छ सर।
ल, अब 10 बजेर 4 मिनट गएछ, आजलाई यति गरौँ होला। भोलिको लागि तपाईँहरूले मजाले टन्नै क्वेसनहरू प्र्याक्टिस गरेर आउने र क्वेसनहरू क्लासमा सोध्ने राख्ने, त्यही तरिकाले हामी प्र्याक्टिस गर्दै सिक्दै अगाडि बढौँला है त। आजलाई यति गरौँ।
हुन्छ सर।
ल, आजलाई यति नै। सबैलाई good night, see you tomorrow. के हो त, भोलि शनिबार हो? ल, भोलिको लागि तपाईँहरूको क्लास, भोलिको लागि भोलि के गर्ने त? इभिनिङमै पढौँ न त, सेम यसरी नै 3 घन्टा हुन्छ, बिदा गर्ने भोलिको लागि। ल, म तपाईँहरूलाई भोलि बिहान नोटिस प्रोभाइड गरिदिन्छु है, बेलुका नै क्लास गर्न सकिन्छ, बेलुका नै पढौँला नभए। ल, बेलुका नै पढ्न सक्ने सम्भावना धेरै छ है मेरो। अब भोलि स्याटरडे, ल बेलुका नै क्लास हुनसक्छ, म भोलि बिहान एउटा नोटिस प्रोभाइड गर्छु। ल ल, भोलि बिहान नोटिस एउटा प्रोभाइड गर्छु। आजलाई यति नै, सबैलाई good night, see you tomorrow, good Friday. तपाईँहरू अब चाहिँ पार्टी गर्नुहोस् है।